यो समयमा होइन कि राति कि बिहान हौ, बिहानको समय चाहिँ यात्रा तेह्रथुमतिरको, तर यहाँ तर आइपुगेपछि चाहिँ ओभर रनिङ होइन।
सञ्जय फेरि पर्खिरहेछ।
ल सञ्जय दाई, हामी चाहिँ हिँडिसक्यौँ होइन, धेरै चाहिँ आउन सकिएन, 5जना मात्रै छौँ। यात्रा चलिरहेछ होइन, हामी आउँदैछौँ है त।
हेलो मर्निङ दाइ।
ल अन the way, जङ्गल प्रवेश भइसक्यौँ हामी।
जङ्गल प्रवेश।
यात्रा चाहिँ तेह्रथुमसम्म हो, तर बाटोमा चाहिँ पानी पर्नु हुँदैछ। करेन्टली अब चाहिँ हामी धरान आइसकेको छौँ बिहान।
हामी हाना क्याफे रेस्टोमा छौँ।
गुड मर्निङ, चिसो चिसो मौसम होइन,
भेटौँला आइपुग्यो सञ्जय भने।
पहाडतिर हामी लाग्दैछौँ। आज चाहिँ यात्रा विराट चोकदेखि फेरि कहाँ अरे चितवन होइन, यात्रा चाहिँ चितवनको भन्ने छ, तर कहाँ पुगिन्छ भन्ने कुरो थाहा छैन। यात्रा चाहिँ चितवनसम्मको हो हाम्रो आजको, त्यस रमाइलो होला जस्तो छ।
के हो?
भएको छैन यो होइन। ल आउनु त, यता उहाँहरू सरहरू पनि निकाल्नुपर्छ है। गुड मर्निङ, धरान आइपुग्यो। यात्रा चाहिँ आज हाम्रो कहाँसम्मको भन्ने कुरो हामी अपडेट दिइहाल्छौँ। अहिले चाहिँ हामी धरानमा छौँ। यात्रा विराट चोकदेखि तेह्रथुमसम्मको रहेको छ यात्रा। यो यात्रा सुखद होस्। अनि सरहरू पनि हुनुहुन्छ क्या यता, सरहरू हुनुहुन्छ होइन, सरहरू पनि रेडी हुनुहुन्छ। तर थाहा छ मोड चाहिँ क्या, फेरि मोड चाहिँ हङ्ग्री छ होइन, बिहानै केही खाइएको छैन, सेकेन्ड मिल खाने बेला भइसक्यो अहिलेसम्म।
यो जोर कलस होला है फेरि। खतरा भाले बनाएको रहेछ यार ट्रेनिङ गर्नु।
त्यस्तो है सन्तोषजी, त्यस्तो होइन, वरिपरिबाट घेरा हाल्ने, उसको गाडीको मान्छे पनि हुन्छ अलिअलि होइन, अनि टक्क ल्याउने, कसैले स्क्वाट हनाउने, कसैले पुसअप हनाउने होइन, कसैले लन्चेस गराउने, साफ होस् न इटलीमै गएर बस।
तिन खालको कुटाइ हान्ने।
कुटै होइन, पनिसमेन्ट एक्सर्साइज ओन्ली। अनि त्यसलाई
सञ्जयको अर्कै ड्राइभर खोज्नु पर्ने हो।
अनि थाहा छ लास्टमा त्यसलाई don't mind ल पनि भनिदिने क्या।
हिँड्ने बेलामा तपाईँको कुदाइ भएन यो भनेर
हाम्रो 25 उसको 75, अनि हाम्रो 25 भइरहँदा त्यो 25को भागीदारी चाहिँ को हुन्छ त?
होइन, यसो गर्दैन त, हाम्रो 25 उसलाई 75मा हिसाब
हाम्रो ड्राइभर?
त्यही भएर त वरिपरि घेरा हालेर चालक चालक भनेको।
पहिला चालक
हामी पनि भनिहाल्थ्यौँ नि।
नभए यसरी छ नि त म्याथमेटिक्स।
पहिलो त्यो 25को पहिलो राउन्ड चाहिँ त्यसरी असुल
होइन यस्तो हो, त्यो म पनि सँगसँगै हानिदिइहाल्छु नि त्यसो त।
नभए यसो गर्दा भयो, 25 हाम्रो गल्ती, उसको 25 75, हामी 25 उसलाई फिर्ता दिने, अब बाँकीलाई उसको कति 50,
50 त्यही हान्नु
50।
50को कारबाही गरिदिने क्या।
पऱ्यो। अहिले ठ्याक्कै बेलेटार तपाईँहरू देख्न सक्नुहुन्छ, प्रत्यक्ष प्रसारणमा छौँ हामी बेलेटारको। तातो तातो सेलरोटी खाने भन्ने कुरा आयो, तर बिहानै सेलरोटी नखाँदा चाहिँ एकदम बेस्ट हुन्छ भन्ने म सल्लाह सुझाव दिन चाहन्छु साथीहरूलाई। चना चाहिँ बजाउने कुरा हुन्छ, सेल चाहिँ सन्तोषजी अन्डा सेल चना चिउरा सेल चाहिँ यहाँको सेल चाहिँ खान्न कि म खास चाहिँ सेल खाने मान्छे त होइन, तर यस्तो अब यस्तो सेल आइसकेपछि त हल्का एउटा त अब चाख्नुपर्छ होला, किनकि भागमा बराबर भएको मिलाउनु हुँदैन न त, टेन्सन छ फेरि। दाइ एउटा रिल्स बनाउन सानो भिडियो ल फेरि ल।
पहाडे मोडलको
अब जाडो लागेपछि चाहिँ तातो पानी के भए पनि तुम्बाहरूको लागि।
दामी
तुम्बाको लागि तातो पानी
यही तरिकाले बनाएको थिएन हाम्रो पुर्खाले।
हो नि, माथि हेर्नु त्यत्रो बोक्छ चाहिँ।
अब यहाँबाट पानी
गर्ने मान्छेहरू नै अहिले ड्राइभर भइसक्यो त कसरी अब लोभ भइहाल्छ नि।
ए त्यो हिसाबले त लोभै हुन्छ।
पहिला छेउछाउको बिहारीहरू त डकैत गर्ने।
डच
चम्मर नदी
पुलको डबल काम छ क्या,
हल्का
एकदम पानी पुरा
एउटा दाँतको
आइपुग्यो, पानी कम कम्ती रहेछ। यात्रा सफल होस्।
के बोल्ने नसक्ने भएर
चम्मर नदीमा एउटा ठिकठाक त बनाउनु पर्थ्यो होला यार।
अरू प्रोजेक्टको हेभी इक्विपमेन्ट्सहरू लानलाई क्या।
के हो यिनीहरूको? Why this TikTok very TikTok very TikTok very dish.
बिहे सानो त्यतै हो नि।
पछाडि त यार कस्तो क्या त्यो नेपालको चाहिँ। अनि तपाईँहरूको के हो सर अब ड्युटी चाहिँ कस्तो मोडालिटी हुने क्या, खतरा क्या, यो राष्ट्रिय अनुसन्धानले मोडिफाई गरेर त्यसले चाहिँ के गर्नु पऱ्यो भने बोर्डरको सिआई विदेशमा पनि गए जस्तो गर्ने। अब पक्रिसक्यो होला हौ, डाटा छ भने हेरौँ त, पक्रेर
त्यही त भनेको त।
ल यो चाहिँ अब सल्लेरी
लगिसक्यो जस्तो लाग्छ होइन।
अब होइन, जानुहोस् त, प्रतिवेदनमा ऊ भएको छ, गएर समात्नुहोस् भनेकै भरमा चाहिँ।
लाउँदैन त्यसले त एक दुई रिल दिइहाल्छ।
दिइहाल्छ, दिन्छ नि।
अब किडनी समस्या आउँछ।
यो त अलि सुगम भयो।
ए ल ल ल।
के मामालाई सोधौँ न त,
यो विराट चोक जतिकै हो।
मामा अहिले धरानमा हुनुहुन्छ।
यतै हो खेत चाहिँ, यहीँबाट तलतिर
मासु पसल है।
यतै हो
ड्युटी नै त्यही शिक्षा विभागमा हो।
सिधै।
यहाँदेखि पूर्व त रोड पर्छ त। ऊ यता हो खाल्डो गहिरो।
यहाँबाट छिर्छ, यहाँबाट।
यो बाटोबाट? यो बाटो हेर्दैन।
यहाँबाट छिर्छ।
अच्छा।
अहिले चाहिँ हामी हिले बजार,
किन तपाईँले आठतिर त फेरि एक छत्र एमाले
बिस्तारै कुदाउँ ल साथी, यस्तो भिडमा त बिस्तारै हो। हाइवेमा चाहिँ 150मै कुदाऊ होइन।
यहाँ कफी खाने कि के?
हिले बजारमा गएर टक्क कफी खाने।
यहाँ कफी खानुको लागि बिस्तारै कुदाऊ भन्नु भाइ।
हाम्रो मामा यहीँ हुनुहुन्थ्यो त यार।
अलिकति
अलि अगाडि जाउँ न, म देखाइहाल्छु नि।
8:45 बज्यो हिले बजारमा। मौसम चिसो चिसो, हल्का पानी परेर घाम लागेको अवस्था। अब कफी एउटा हान्नुपर्छ होला होइन दाजु? ल ल
भएछ, धेरै लामो पनि फेरि।
कन्टिन्यू।
यहाँ कति
अब यो लेकाली कफी होइन,
बुदा नम्बर यो हिलेमा यही मात्रै हो। ए राइट।
बलु विष्टको
सुशील कटवालको छोरो हुनुहुन्छ है।
कसको? सुशील
कटवाल।
चिनेको?
सुशील कटाल भनेको
एकराज कटवाल चिन्नुहुन्छ? विराट चौकी।
केकराज बलु विष्ट, बलु सर, उहाँ भाइ त हाम्रै आफ्नै मान्छे हुनुहुँदो रहेछ।
ए अँ, चिन्छु चिन्छु। ए
हामी यहाँ भेट भयो, त्यही भएर तपाईँ चाहिँ
गोडाउन कहाँनिर हो घर चाहिँ?
यो चाहिँ भाइकै हो आफ्नै?
तामाङ
लासो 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 लासो।
मेन कुरा क्या, मेन कुरा होइन, हाम्रो मिराजीको पनि बाको पहाड रहेछ।
पुरै।
अब बा हुनुहुन्न उहाँको त होइन, मेरो पनि बाको पहाड क्या तेह्रथुममै।
ए हो,
तर भाग्यवश अहिलेसम्म जान सकिएन क्या, पाइएन, के भयो हरेक कुरा भयो होइन, उहाँहरूको नि पहाड हो। अनि उहाँहरूलाई चाहिँ त्यहाँसम्म हाम्रो जन्मथलो बाहरूको होइन, हजुरबाहरूको रैथानी खाने ठाउँ, यसो खेली काचो काचो गर्ने ठाउँमा चाहिँ यसो घुमाउन भनेर हाम्रो अब फेरि अहिलेको दाइ हुनुहुन्छ उहाँ त अब तपाईँहरूलाई भन्नै पर्दैन, अहिलेको क्या, अहिलेको सर,
अहिलेको होइन, पहिले पहिले
अहिले उहाँको भ्यालु फेरि छुट्टै छ।
अहिले बुझ्नु त यता फेरि अर्कै छुट्टै खालको आफ्नै होइन गिर्यो।
गिर्जा उता प्रधान।
अब यता फेरि अब हामी यता अब फेरि कार्कीजी हुनुहुन्छ, अब कार्की भन्ने बित्तिकै अब सकिहाल्यो होइन, उहाँ मात्रै
अहिलेको देशको सबै टाढो।
यता त हार्नु भएको।
अलि अब हाम्रो त बडाबा अब त्यही हुनुहुन्छ, एक्लै भए पनि म काफी नै हुनुहुन्छ होइन। लास्टमा अब त्यही हो। ल हामी त्यहाँ पुगेपछि फेरि दिइहाल्छौँ हल्का टुच्छ त।
होटल प्याक भएर लास्टमा यहाँ आएको।
यो चाहिँ होराइजन होटल यहाँको अब 3 स्टार होटल होइन,
लोकसेवाको जाँच थियो, त्यही भएर पुरै प्याक थियो अहिले।
होइन।
सिजुवा भन्ने बजार आइपुग्यो नि, सिजुवा।
सिधुवा सिधुवा बजार।
यता कता यहाँ रोकौँ त, यता कता हो कि नरोकौँ, अहिले जाउँ, अहिले भरे
ल यहाँ
अब
हामी यता हो जाने।
ओ मित्र, ए थाहा छ उता हिल्लान होटल त।
यो त बजार एरिया हो यो। अब यो हाइवे।
तेर्सो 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 सिधा सिधा छ क्या, ठाडो छैन।
अब हामी कता गयौँ अरे? अब चाहिँ हामी तेह्रथुमतिर लाग्यौँ होइन, शुक्रबारे, शुक्रबारे होइन त,
यहाँबाट म्याङलुन तेह्रथुम
मेरो भाइ ओ त्यहाँ माथि चाहिँ बादल।
मेरो पनि शुक्रबारे नै हो भन्छ। हजुर दाइ। ए तिनजुरे भनेको यो बादलले छोपेको ठाउँमा त्यहाँ चाहिँ ऊ होइन गुराँस फुल्ने ठाउँ।
तिनजुरे डाँडा। यस।
टिएमजे तिनजुरे क्षेत्र हो।
अच्छा, लेकिन लन्डनको चिज यो चाहिँ शुक्रबारे बजार,
10 बजे
शुक्रबारे बजार भनेको चाहिँ यो रहेछ।
यहाँबाट त अब
एक्ज्याक्टली अहिले चाहिँ शुक्रबारे बजार, तेह्रथुमको शुक्रबारेमा छु म, जहाँ चाहिँ मेरो बाको जन्म भएको थियो। तर म यो उमेर हुँदासम्म आइपुगेको थिइनँ कि आज फर्स्ट टाइम आएर यहाँ उत्रिँदाखेरि कस्तो एक्साइटेड भएको छ कि सायद बा जन्मेको ठाउँ भएन होला होइन, आमा जन्मेको ठाउँ त पहिले पुगिसकेँ, अहिले यो बा जन्मेको ठाउँमा हेर्नु न बजार पनि यस्तो राम्रो होइन, शुक्रबारे बजार ठुलो ठुलो एरिया है, एकदम मजा आइरहेको छ। वाउ ब्युटिफुल, साँच्चैकै राम्रो ठाउँमा जन्मिनु भएको रहेछ बा। पहिले चाहिँ दुःख थियो होला होइन, अहिले त सुगमै जस्तो लागिरहेछ मलाई, एकदम राम्रो छ। हाम्रो यात्रा चाहिँ कहाँसम्मको मलाई पनि थाहा छैन, तर अहिले चाहिँ हामी शुक्रबारेमा छौँ। ल राम्रो होस् ल हाम्रो दिन, धन्यवाद। हामी यता छौँ थुप्रो पाइन्छ। यात्रा अब लाग्यो कता हो बाहरू जन्मेको
लामा हेयर कटन सेलुन अरे।
ए यसो खोज्नु भएन नि के खसीको मासु पाइन्छ?
के अरे सन्तोषजी, यो वारको लागि जानेवाला हो?
वार हो कि छरी अलिकति सानो भयो होइन, यत्रो भएको भए चाहिँ यो रसिया पठाउने अरे।
हजुर, अलिकति सानो।
यो
कहाँ 200 ग्राम कम, 20 ग्राम कम।
भनेपछि यो आज सुन्नु न, शुक्रबारेमा गएर यसको
यसलाई हामी चेक गर्छौँ होइन, यसका प्रजातिहरू पनि छन्।
जान मिल्यो होइन। अनि तर
प्रजातिहरूलाई यस्तो
यस्तो त मैले देखेकै थिइनँ यार, यस्तो मुर्गी त। हेर्नुभएको टिकटक हेर्नुभएको हो? ल धेरै राम्रो। तपाईँहरू जस्तो यस्तो माया गर्ने शुभचिन्तकहरू हुनुहुन्छ र त अनि मलाई पनि भिडियो बनाइरहन मन।
सबैलाई आफ्नो आफ्नै छ।
अलिकति अलिकति राम्रो ज्यान दिएको भने यता अलिकति
रङै बेच्थ्यो त अनि पहाडमा।
हजुर, पुरै
मिलाएर होइन, रङै बेच्थ्यो क्या। म पनि यो किताब कुन कम्पनीमा छ भने स्टाफलाई हानेको रहेछ बाबुले, नभए होइन।
खोल्न मिल्दैन।
बाबुलाई फेरि टेन्सन।
तर होइन, अब 4-5 दिन त हो, मिल्छ खोल्न।
सकिन लाग्ने, इक्जाम आयो।
सकिसक्यो।
भोलिदेखि हो।
फाइनल हो, व्यापारी प्योर। उहाँले अनि मिलाएर बोल्नुहुन्न नि त, मिलाइहाल्नुहुन्छ सबै कुरा मिलाउनु।
इक्जाम सकिन लाग्यो भने चाहिँ किताब त के गर्नु? भाले
700 per KG.
तल गाउँमा अलिक भित्र पर्दैन।
भनेको एराउन्ड 3 केजी।
फेरि चारा खाएको छैन अरे।
बाटो राम्रो। ए खुवाइदिउँ न त अनि।
आज त्यसले चारै खाएको छैन।
एकछिन चर्न छोडिदिउँ त जङ्गलमा।
बाटो चाहिँ एकदम सुपर के।
त्यसलाई
बाटो दुईटा आयो, यहाँ एउटा मात्रै घर रहेछ होइन। कुन बाटो हो कुन बाटो के अलमल। को हुनुहुन्छ होला नि भनेर बोलाउँदा नि कोही सुन्नुहुन्न। समस्या त्यहाँ छ पहाडमा चाहिँ। कोही हुनुहुन्छ भने भन्नुहोस् है। मिराजीको पहाड एकदम एक्ज्याक्टली आइपुग्यो, यस्तो साइडमा आइपुग्यो नि।
पानीले
पानीले पनि स्वागत गर्यो। यो पानीले स्वागत गर्नु भनेको चाहिँ राम्रो हो। पानी यति हो फेरि सरकार नडराए पनि हुन्छ तपाईँहरू।
उतापट्टि घाम छ,
उतापट्टि घाम छ पानी डरमा होइन, घरहरू चाहिँ हो।
पानी रहेछ,
पानी रहेछ, कोइरालो पनि हुनुहुँदो रहेछ।
छैन, छाता र खुकुरी मात्रै छ।
दामी भयो ल, गडबड भयो भने खुकुरी राम्रो।
अब फेरि तल छ त बाटो, यही घर हो।
हामी फुलबारी चोकमा एक्ज्याक्टली।
फुलबारी चोकबाट जाउँ जाउँ।
फुलबारी चोक। धन्यवाद। यो चाहिँ अब हाम्रो गन्तव्यमा हामी एक्ज्याक्टली आइसकेका छौँ होइन। अब काका यहाँ स्वागत गर्न बसिरहनु भएको छ हामीलाई। ल अब फाइनल्ली यो चाहिँ आइपुग्यो। नमस्कार हजुर काका। ल ल, मुर्गी चाहिँ आफै आउँछ।
त्यो त सोध्नु पर्छ कति।
यो अब
आगो उता छ।
लाग्दैन देउता, देउता लागे पनि गुरुङलाई लाग्दैन क्या अब गृहमन्त्री भइसकेको मान्छेलाई। यही हो, चेरी नै हो त। ल यो चाहिँ पक्रिनु त।
केसँग मिलो भने नि एक्सन।
एक्सनमै छ कि यो। अब यो
एक एक पिस मात्रै खानु है साथी हो।
होइन, त्यो काँचो खाना मिठो हुँदैन।
टेस्ट राम्रो रहेछ।
ए हो र?
होइन, पनि मिल्दैन।
यो क्षेत्र राम्रो छ। हजुर, खै एउटा मलाई पाकेको ल्याउनु त।
धेरै राम्रो
तपाईँले मलाई क्यामेराम्यान बनाउनुको।
यो कफी
अब त्यो बाहिरको त
सुन्नु न, यहाँ यो चाहिँ रोप्नु भएको के?
रोपेको मैले, अनि उयो पर रुखोमा रोपेको रहेछ, अनि भएन, अनि 4-5 वर्ष भएपछि पोहोर मात्र यो ल्याएर यहाँनिर रोपेको होइन, तर एकै सालमा फलिहाल्यो क्या।
एक सालमा फलेको यो?
अँ, रोप्न चाहिँ त्यो 2-3 साल भइरहेछ रोपेको।
तपाईँ काटीकुटी मार चाहिँ नहान्ने?
मार पनि नहान्ने, काटीकुटी नगर्ने।
ए सफा सुग्घर बस्न खोज्ने?
होइन,
के
काट्ने मात्रै नकाट्ने अरे हौ।
बनाउनु नबनाउने अरे क्या, टुक्राउने नटुक्राउने भनेपछि काटीकुटी भएन।
बोकेर जाउँ,
कुक चाहिँ गर्ने हो के म?
डबल डबल काम नगरौँ क्या।
यतापट्टिको चाहिँ?
यतापट्टिको पनि हाम्रै बन्धु दाजुभाइ नै हो, तर अर्कै मान्छे।
सबै कलेक्सन
यो चाहिँ घाँस हो।
कि त्यत्तिकै घाँस चाहिँ घाँसै हो, तर अब हरियो काटिएन अब।
भयो होला अब त।
यो भयो।
अहिले त के हुन्छ र अब?
अझै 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 अलिकति।
हामी नै पहिले
अलि ठुलो बनाउनु।
हामी यहाँ 22 घर जम्मा 2 घर सबै बसाइ सर्ने, अब घरहरू त्यतिकै थोत्रे त्यो पुरै के भन्छ त्यो परिवेष्टित छ क्या।
अन्डाहरू होला नि।
यहाँबाट लुई चाहिँ उड्यो त काका अहिले होइन?
हजुर हजुर।
लुई चाहिँ के हो त्यो?
लुई चाहिँ होइन, त्यसलाई हामी स्याखुरा भन्छौँ।
ए च्याखुरा,
कुखुरा जस्तो हुन्छ?
कुखुरै हो, लुइचेकै एउटा प्रकार हो क्या।
बब्बाल मिठो उडो त यहाँ।
ठिक छ, ठिक छ।
त्यसपछि यो पिपलबाट सिधै पर जाने, पर त्यो घरबाट झर्दाखेरि अलिक यस्तै पल्ला छ।
यति
40 रोपनी। हजुर।
ए 5 रोपनी, यो थोरै रहेछ नि।
समय लाग्छ भाइ मलाई सुरु गर्दै गर्नु कि मलाई समय भर्खर साथीहरू आइपुग्नु भयो, अनि खानासाना भएको छैन। म एकछिन यहाँ घुमेर।
धेरै राम्रो टेस्ट।
एउटा मलाई पाकेको ल्याउनु त।
पक्नु छ।
तपाईँले मलाई क्यामेराम्यान बनाउनुको
यो कफी यो साह्रै मिठो।
यसको जात के हो भन्ने थाहा छैन।
अब त्यो बाहिर
भनेको थियो अनि अब त्यही खाने भन्ने। नमस्ते हजुर, नमस्ते।
भाग्य।
ल यहाँ बोल्नु
डन भयो, आइपुग्यो।
कहिले नदेखेको थियो औडै भयो भयो भन्नुहुन्छ अनि अब जस्तै त छोराछोरी हो। हजुर दिदी दर्शन।
नमस्कार।
खै आउँदैन।
नमस्कार है, नमस्कार।
चिनी हाल्नुपर्ने हो केटा हो।
मासु त फेरि
कुकरमा
लोस्नु पऱ्यो भने तनाव हुन्छ।
त्यस्तै लाग्यो है मलाई त।
यो मकै चाहिँ कहिलेको काकी?
हाम्रै अहिलेको होइन।
खाने
होइन, काट्नुपर्छ नि यसलाई। यो चाहिँ अब यहाँ हेर्नु है त,
भाग लाग्यो फेरि अहिले।
मुर्गी होइन, यहाँ छ मुर्गी।
खुट्टा बाँधेको
खुट्टा बाँधेको छ।
यो चाहिँ पहिलोचोटि देखेँ मैले चाहिँ, खोइ न याद गरेर कि छडी बसेको मुर्गी अरे क्या। यो छडी भनेको चाहिँ यसले चाहिँ नि वाच्छ क्या फेरि। हजुर छुरी, ए यो एट्याक छ नि, यो मलाई नै हान्ला जस्तो छ बच्चाले। यो चाहिँ अब साथीहरू यहाँ यत्रो टाढा होइन, उहाँ मोरङबाट भोकाएर आउनुभएको छ यो मुर्गी खानको लागि। उहाँहरू हन्तकालीहरू हुनुहुन्छ देखाउनुहोस्। अनि उहाँहरू त खानाकै लागि हो नि त, त्यो भएर म चाहिँ यहाँको अब कामदार होइन, मालिक, मुर्गी मालिक यता हुनुहुन्छ उहाँ। हेर्नु त उहाँको रङ र मुर्गीको रङ उस्तै उस्तै छ कि चाहिँ।
त्यो योगी विकासानन्दको हँसाइ चाहिँ
मुर्गीको छडी। चलो भाइ, चलो दादा, चलो है। खानु त पऱ्यो नि यार, यसले मार्केट खानु पऱ्यो। यो मुर्गीको दाम यो भिडियोले उठाउनु पर्छ, अरू कुरा मलाई थाहा छैन। यो मुर्गीको दाम भिडियोले उठाउनु पर्छ। Simple simple living high thinking. चलो।
हामी मात्रै छोरो तलै पछाडि पर्छ।
ए दादा राम्रो कुरो आयो, दौरा परेर मुर्गी झड्काउँदै के गर्नु अब, हेरि त रहनु भएको छ। अब हामी चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ अहिले तपाईँहरूको। अब यो 3 किलो छ क्या मुर्गी, फेरि
उता भुइँमा नराखौँ न, त्यसको सबै लाग्छ फेरि।
लाग्दैन,
लाग्छ भन्नुभयो त्यही भएर।
यो अब राम्रै छ, यो राम्रै छडी। अब यो भएको यही हो, यता कता पहेँडामा पनि थियो होइन। यो राम्रै तरिकाले चाहिँ यसको आज व्यवस्था हुन्छ जस्तो मलाई एकदम लागिरहेछ। भान्से नै म होइन, मेन भान्से म भएपछि अब अरू कुरै नगरौँ, अरू कुरा गर्नै पर्दैन तपाईँहरूले। मेन भान्से म भएको कारणले गर्दाखेरि चाहिँ यसको अब राम्रै होला जस्तो छ आज। यो त डढेर क्या कालो होइन, कालो होइन कालो भएछ। तेरो मुटु खाइदिन्छु भन्छ नि मान्छेले, तेरो क्या मुटु खाइदिन्छु भन्छ नि, यही हो, यो मुटु छ नि तेरो, तेरो मुटुमा मुटु खाइदिन्छु तेरो भन्छ है मान्छेले। खासमा यसलाई भनेको ल कस्तो दामी हुन्छ क्या मुटु खायो, मुटु नै खाइदिन्छु क्या। क्या मान्छेले भन्छ नि तेरो मुटु खाइदिन्छु भनेर खान्छस् मुटु भन्छ नि। म जस्तो मान्छे अरूले भन्यो भने चाहिँ नडराउनु होइन, तर म जस्तो मान्छेले भन्यो भने चाहिँ डराउनु। यो मुटु पनि खाइदिन्छु म त। कुरो बुझ्नु भयो? म जतिको मान्छेले भन्यो भने चाहिँ डराउनु नि भयो। मुटु खाने मान्छे भनेको मै हो। कुरो बुझ्नु भयो नि?
मुटु चाहिँ के को?
जेको भेटे नि खाइन्छ, मुटु सबैको एउटै हो। मुटु कलेजो खान्छु भन्छ नि, यही हो। धन्यवाद। सबै मान्छे आफै बोकेर हिँड्नुपर्छ, के गर्ने। यहाँ हेर्नु न, ढुङ्ग्रेले ट्याक्कसँग टिटिटिटिटिट लगाएर अहिले दर है दाइ आएको चाहिँ मासु चाहिँ फेरि यस्तो छिपेको छडीवाला मुर्गीको पाकेन भने मैले जान्छु, यत्रो म हिलै हिलो भएर काटेको त फेरि म त तिम्रै मुटु पो खान्छु।
भालेको मुटु खाएर अगाइहाल्यो भने त
भएन भने त व्यवस्था हुन्छ।
कमेन्टमा फेरि आगो बलेन त भन्ने होला कि होइन है।
बेलुकाको खाना आँटेको भन्ने बेला भइसक्यो।
अब के गर्नु, खेती किसानी मान्छे होइन, नगरी हुँदैन। यी वस्तु भोगाउँछन्, गाह्रो छ। अब यहाँ माथि चढेर यहाँ अलि सेउला सेउला ल्याउनु पऱ्यो, कता अल्झिन्छ त्यसका बाँचेको सेउला सेउला ल्याएर अनि पराल वस्तुलाई हाल्नु पऱ्यो, काम त गर्नै पऱ्यो। के गरौँ यो आज मकैको सेउला हालौँ कि के गरौँ हो? आज यो मकै नै हाल्नुपर्छ जस्तो छ। के गरौँ, यो मकै नै हाल्नुपर्छ होला।
ओ ठुले त मकैको डाक्लोले है, मकैको डाक्लो त जे पाए त्यही नल्याउने होइन।
यो अब आज त भैँसीलाई खुवाउनु पऱ्यो नि त, जसरी भए पनि यार पानी परिरहेको।
कोदो चाहिँ ल्याउने।
कोदो कहाँ छ हौ कोदो?
पर हौ, पर।
कोदो होइन पराल मकै। अब यो के गर्नु, गाह्रो छ, दुःख। पहाडमा अलिअलि दुःख त गर्नै पर्छ। हे ल आइज है, ल हेर्नु त पर्खेर बसेको, यसले फेरि बिस्तारै फेरि खान्छ खाँदैन। ल ल ल ल मुने, ल ए मुने त होइन त, मुने भने आईलाई पनि मुने। यो त छटपटायो त, यहाँ के भयो, ब्याउने छ कि के छ केटा हेरेर। ल काइदा छ, लु खाऊ केटा, खाऊ खाऊ खाऊ, यति नै केटाहरू। एक्ज्याक्टली हामी चाहिँ यो मिराज सरको लगभग लगभग जन्मथलो त होइन, उहाँको बुवाको जन्मथलो, ये उहाँ पनि पुर्ख्यौली थलो होइन। यहाँ भर्खर भर्खर आइपुग्यो। यहाँ अब एउटा चाहिँ अचम्मको कुरा चाहिँ राम्रो चाहिँ के देखियो भन्दाखेरि यहाँ घुम्ने क्रममा चाहिँ कफी चाहिँ बब्बालै फल्दो रहेछ होइन है। यो 26 अल्ट्राको जुम हो, धेरै परबाट त होइन, राम्रो देखियो। पाखा पनि एकदम पाखैलो क्या, घाम लाग्ने होइन, घमाइलो, यस्तो दामी घमाइलो। सरहरूलाई खाना ल्याएँ मैले है, अहिले मासु चाहिँ एकछिनमा आउँछ, खाना चाहिँ खाँदै गरौँ न है त। अर्कोलाइजेसन गर्दै
ओके, मैले अर्कोलाइजेसन गरेँ।
हल्का अब यो कोही स्टिलको थाल, कोही फेरि उसको थाल भयो होइन, don't mind ल।
भात चाहिँ एउटै हो नि त।
भात त एउटै, भात एउटै थालको है।
भात एउटै हो।
म चाहिँ फेरि डक्टरले मलाई चाहिँ चिची ल, यो माइन्ड नगर्नु ल,
ल।
ए ल, ओके।
don't mind है त। चिची। अब जहाँ पनि मलाई नै लाउँछन्, के गर्नु, सानो पनि उमेरमा सानो हुनु पनि 40 वर्ष पुगिसक्दा पनि सानै भयो यार, भनेपछि कस्तो सङ्गत भयो होला मेरो।
अनि
उमेर 40 पुगिसक्दा पनि सानै भयो भनेपछि 50कासँग हिँड्ने रहेछ, त्यसरी बुझ्नु पऱ्यो।
यत्तिकै हल्लाले अनि क्यामेरा किनिन्छ त मोबाइल अनि
हल्लाकै भरमा, हल्लाकै भरमा मोबाइल ट्याक्कसँगले 26 अल्ट्रा। हो बाजेको जन्मथलो तपाईँहरूले रुङ्दिनु भएको छ। हामी अब लाग्यौँ उकालो। सर कता जानुभयो गाडी लिएर? यो के ओ सन्तोषजी, यसरी बराबरी भागी हुँदैन सर, भोक बोकै राखेर मान्छेलाई। भरे खाजा कहाँ खाने भनेर सोध्न खोज्छु साथीहरू, डिनरै हुँदैन भनिदिन्छ यार, कहाँ हुन्छ र। अप्ठ्यारो स्थिति, अप्ठ्यारो स्थिति छ हौ। म त खाजा कहाँ खाने भनेको यति यति आएर केटाहरूलाई भरे डिनरै नहान्ने भन्छ, मर्दैन नि मान्छे, मर्छ है। गाडीको अवस्था चाहिँ अब ए यस्तोसम्म भएको छ, सबैजना उत्रेर चाहिँ अब यस्तोमा नि तान्दैन नि यो रातो माटोमा त, के गर्नु, गाह्रो छ नि गाडीलाई पनि। ठेल्दैछन् केटाहरू, आउँछ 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 हौ, यता काटौँ न। स्वाटै पारौँ न। अब बिचमा हाल्ने सिधा। हेर्दा नाचेको। अब चाहिँ सिधा ल्या, सिधा।
होस् टारको आगो बलो आगो। फाइनली गाडी ठेलिसक्यो होइन साथीभाइहरू चाहिँ अब हिँड्दै। ए यसकै लागि यत्रो ग्रुप वाइज मान्छे आइरहेछौँ कि हामी, किनकि ठेल्नुपर्ने कन्डिसन हुन्छ, बाटोघाटो यस्तै हो पाहाडको। अनि यहाँ त अटो नै चाहिने रहेछ, मान्छे हिँडेर पनि नहुने। साथीहरूले अहिलेको मुर्गी पच्यो होला नि त होइन, मुर्गी पनि पचाउनु सक्नुभयो। यहाँ भने भोले बाबा शङ्कर हुनुहुन्छ, जय भोले बाबा, जय पशुपतिनाथ, सेवा देऊ प्रभु, तिम्रै शरणमा छौँ। केही गर्नु पनि छैन लाइफमा, सबै कुरो भइसकेको छ, के हेरेको कोरेर केही गर्नै छैन मलाई।
थार कुदाउनु मात्रै बाँकी
ल एउटा थार कुदाउ, त्यो त माथि नै गएर कुदाउँदा पनि हुन्छ।
पुगिसक्यो होइन? ए थार छ, एउटा थार छ, त्यति हो।
भयो नि त हौ। सन्तोला अहिले पनि पाउँदो रहेछ, लानुपर्छ। यो चाहिँ मैजरो सुन्तला भन्छ क्या यसलाई, नमिठो हुन्छ है।
ल मामाश्री नमस्कार, के छ चमत्कार? लाइट बलिरहेछ त।
मेरो त्यसो भए पाते साग हो, पाते साग।
काट्नुभन्दा पनि
हिले बजार।
ढिला नगरी लाग्यो हामी।
ल एउटा फोटो खिचौँ न मामासँग।
ल मामा।
जोरपाटी अनि ढुसी ढुसी लागेको अवस्था जोरपाटीमा। एकदमै ठुलो ठुलो वाटर र्यानिङ है, वाटरको दाना पनि बिग बिग कमिङ खतरा हेर दादा, बिस्तारै कुदाउनु होला, धन्यवाद।
With any mouth. इसारा whatever है, Funny language in the world.
फेरि ठामको ठाम यस्तो क्या, ठामको ठाम हुस्से होइन, ठामको ठाम पानी, ठामको ठाम घाम, जिन्दगीको केही छैन हौ काम।
यहाँको विशेषता यही त हो।
यहाँ ठामको ठाम हुस्से क्या, पानी सकेर हुस्से हुस्सु। लाउरेहरू कता हो?
अब हामी चाहिँ एकछिन कफी पान
धनकुटा बजार होइन। यहाँ एकजना हाम्रो रेणुका दिदीको चाहिँ ठुलो फर्निचर छ अरे, त्यहाँबाट हेरौँ न के रहेछ।
धुरन्धरमा त नि
अर्गनाइजेसन धनकुटामा आएर चाहिँ हल्का होइन कफी मजा आयो होइन त, कि मजा आएकै छैन?
मजा।
अब खाएकै छैन, कसरी खानु होइन,
अहिले जुत्ता आइसक्यो, अब मजा आउँछ।
पिएपछि बल्ल मजा आउँछ होला यो धनकुटा बजार।
एक गिलास पानी, पानी नर्मल ल्याऊ।
होइन, एक गिलास।
मैं से मिनते न साकी से, मैं से मिनते न साकी से, न पैमाने से दिल बहलता है मेरा आपके आ जाने से, आपके आ जाने से, आपके आ जाने।
यो देशलाई युवा चाहिएको छ, युवालाई युवती चाहिएको छ, अनि भुत्रा बन्छ देश।
वाह क्या बात है यार, क्या बात है, वान बार यार, एकचोटि फेरि यार, फेरि जाओस् रिपिट यार, क्या बात है, क्या बात है, प्लिज।
चियर्स।
युवालाई देशलाई युवा चाहिएको छ, युवा जतिलाई चाहिँ युवती चाहिएको छ, युवाहरूले चाहिँ युवती लियो भने फेरि घर नगयो हुन्छ।
देशलाई युवा चाहिएको छ, युवती चाहिएको।
ल
हामी ज्यादा पैसा बचाउ अभियानमा त बिहारी मायुर, बाटाको चप्पल 4 साल, लुङ्गी 3 साल। दिमाग चाहिँ म मान्छु क्या।
ल है, अब यो भेलाटारमा चाहिँ अहिले आन्दोलन सन्दोलन पनि हुनसक्छ होइन, विजय जुलुस पनि के समथिङ समथिङ एक्स्ट्रा एक्स्ट्रा, तर त्यस्तो हुँदैन यहाँ।
है गाजा लिएर आऊ।
अब रमाइलो छ यस्तो इन्भाइरोमेन्ट, रातिको दृश्य पनि अब झिलिमिली नै छ। हामी भेलाटार आइपुग्यौँ अहिले चाहिँ तत्काल। रात के टाइम है, धरान बजार
लाइट अफ गर्नु न।
अंधेरा हो जाएगा ना।
भित्र चाहिँ क्या
आ गया ना।
त्यो दोकान छ यार, कसरी चल्छ कसरी भाडा तिर्छ जस्तो लाग्छ है।
नाइट लाइफ
यहाँको नाइट मार्केट रातभरि चल्छ नि अहिले पनि।
रात चल्छ।
चल्छ।
हो र?
यो चल्छ।
यो खानेकुराहरू एउटा
1-2 बजीसम्म बन्द गर्छ होला।
लत्ता कपडा,
अँ
रोटी कपडा।
तिनीहरू बन्द गरेर जाऊ,
है भान्चो।
उसलाई सफा गाडी।
एन्टी लाइट हालोस् कि जसो कि हालोस्, केही फरक पर्दैन। त्यो साइड चेपेर घुम्दा त एन्टी लाइट परेर हल्का दायाँ बायाँ भएर।
केपी ओली भन्छ कि हो।